आज हजुरहरूलाई दादाले उयो भएको जस्तो कि सिसन दाइ जस्तो कि सिनेमेटिक ल एउटा बिलको यस्तो छ, राज समाल रुमको 8000। सबको थाल खाली हो कि उयो सब। आफूको घर देखाइदेऊ न।
हाम्रो हाकु भाइको सेकेन्ड होम
के
है गाइस।
खास उयोमा
डाइभ हान्छु रे मैले, फेरि के गर्छ र अनि।
डाइभ त हो नि हो नि।
ए ल डाइभ हो ल।
Good morning guys, good morning, good morning all the way from 20,000 Haveli. हिजो देखाउन पाएको थिएन, यो चाहिँ पोखरी हो। पहिला त अलिकति राम्रो थियो, अलिक कस्तो भयो यस्तो छ कि यहाँ पोखरी छ। यो पोखरी अब के हो, यसलाई घोललाई पोखरी बनाएको त्यस्तो टाइप घोल अरे। त्यो पानी आउने घोलबाटै बनाएको जस्तो लाग्छ यार। यस्तो छ ल। यो चाहिँ उता स्विमिङ पुल छ, अनि अरू अब रुमहरू यहाँ छ, उता छ, अहिले देखाउँछु म। जे होस् हिजो हामी यहाँ आएर वर्ल्ड कप सोल्ड कप हेऱ्यो राति। ब्राजिल र त्यो टाई भयो बे, मोरक्कोले जित्नुपर्ने हो। अनि यस्तो छ यहाँ स्विमिङ पुल, हिजो स्विमिङ गरेको स्विमिङ पुल यहाँ छ। के हो यहाँ त क्लासेस हुन्छ क्या यार। हिजो राति स्विमिङ पुल हानेको ठाउँ यही हो। चिल आउट। कसम पानी पनि दिनु त 2 बोतल। तर पिसकेर चराचुरुङ्गा आवाज कोही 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 आउँछ। ए कफी बिन मेसिन यहाँबाट हिजो हामी फालेको रेस खेलेको हामी। अहिले त कस्तो सफा हो पानी, राति त धमिलो धमिलो देखेको थियो त बे। र पानी हान्छु, डिहाइड्रेसन भएको जस्तो भयो दादालाई। अहिले चाहिँ यता बच्चुलोकहरूतिर आउँछ र बच्चुलोक स्विमिङ हान्नु। ए बच्चुलोक पार्टीहरू आज स्कुल बिदा भएर पनि होला। अब हामी यहाँबाट घर जानेछौँ साथीहरू। आजको लागि यति, आजको लागि त होइन यार, बल्ल स्टार्ट हानेको। आजको लागि होइन, अहिलेको लागि। दादा पानी लिन आएको, डिहाइड्रेसन भयो जस्तो भयो, म्याच त फाँक भएको छ हो। पिसाउट ठाउँमा आएर दादा पिसाउट भएको छ। आज हजुरहरूलाई दादाले उयो भएको जस्तो कि सिसन दाइ जस्तो कि सिनेमेटिक हानेर यो होटेलको चप्पा चप्पा देखाउँछ हो क्या हो। दामी दामी फुलहरू रहेछ। उयो त दामी यार है, क्या रातो बसेको क्या। यो पनि रुमहरू हो, यो के हो हेर न, सेक्सी आएको यार कलर। यो त अहिले देख्यो भने त स्योर लान खोज्छ यार। यो हेर, नेचुरल नेचर बबाल हो के। कहाँ गयो भोसडीकोहरू चाहिँ। यो चाहिँ रुमहरू। यिनीहरू सामान ओसार्न गएको हो कि के हो खै, त फाँक भइसक्यो। अरू के छ देखाउन मिल्ने। अब हामी अगाडिको यसमा आए, भुलाएको के देखाऊँ के देखाऊँ भयो। त्यही होटेलै यो टुर हान्ने मैले त यार केटा हो, सब देखाइन्छ। भोक लागेको छ यहाँबाट। खै यो पनि रुमै होला। म चाहिँ यता बसेँ, त्यही भएर मलाई थाहा हुन्न यता। आनन्द ए बच्चुलकहरू किन आएको भनेको त स्कुलबाट ल्याएर आएको रहेछ बच्चुलकहरूलाई। यहाँ अगाडि पो आएर बसेको त। यस्तो छ अगाडि लाइक 20,000। अनि काली कपडा किन नल्याएको त? म त के त तिमीहरू त्यहीँ डुलिरह होला अनि टोयलेट उल्टै प्लास्टिक ल्याइदियो भने म त के थाहा तिमीहरू यहाँ, म त यत्तिकै आएको। ल एउटा बिलको यस्तो छ, राज समाल रुमको 8000।
यहाँ बच्चाहरूलाई खुब ल्याउँदो रहेछ यार स्विमिङ हान्न, बिहानदेखि थियो यार। यस्तो छ है ल, पज गरेर हेर यार।
बिहान उठिथिस् र त? बिहान उठिथिस्?
होइन क्या, 12 बजे, 12 बजे।
बिहान त म मात्र उठेको थिएँ।
ए
पैसा धेरैबाट कखलक कखलक भएर आए जस्तो भयो।
अर्कोचोटि त जङ्गलमै गएर बस्नुपर्छ अब।
जङ्गलभित्र
बरु त्यो पनि एडभेन्चर
त्यहाँ जङ्गल
माटोको।
हुन्छ होला कि है?
ए
हरियो टावर जान्छ। 3000 पर पर्सन, त्यहाँ पनि महँगो त महँगो यार।
अनि त्यहाँ त खानेकुराहरू पनि हुन्छ नि त।
3000 भन्दा 8000 भन्दा त
ए
आफै लिएर जाने
बढी।
फुडिङ पनि होइन,
हो,
आफै
फुडिङ ए हो र,
हटकेसमा हालेर लिएर जाने हो।
केही पाउन्न।
रेन्जर हुन्छ, रेन्जरलाई बोलाइदिनु पर्छ।
ए नितिकले खसीको मासु बनाउन त्यो दिन बेलामा म पोलो बनाउँछु।
त्यहाँ बार्बिक्यू गर्न पाउँछै पाउन्न होला है?
पाउन्न
बाहिर निस्किन पाउन्न होला होइन?
बार्बिक्यू के?
पाउन्न। पानी पऱ्यो केटा हो, पानी पऱ्यो। हामी खाना खाना कहाँ आए? गैँडाकोट सिरुपातै उयोमा चप्पल लाग्यो सजिलो। खोल्न हजुर हजुर। ए उताबाट पनि जानु हुन्छ अहिले यता यहीँबाट।
ए खाना नि खाना ल छिटो खानासँग पो खाने हो त नि।
तैँले ग्रेभी
अब फेरि एक प्लेट भन्नुपर्ने भयो,
एक प्लेट भनेको मासु कति थोरै ल्याइदिएको त यार।
फेरि एक प्लेट भन्नुपर्ने भयो। अब मासुसँग खानालाई लिएर आएको भनेको त नि होइन।
यो त एक एक सर्टमा जान्छ यार।
यो मासु अझै एक प्लेट गर न, एकदम खास।
तैँले ग्रेभी चाहिँ भनेन, झोल
झोल छुट्टै मगाउनु होला।
आतुर अनि माइकल।
यता पछाडि छ हो।
अह पछाडि नै होला तर आतुमा यहाँको भात चाहिँ राम्रो छ क्या।
छैन। अँ, त्यो पातेको त फुर्र हुने कि पातै।
यहाँको चाहिँ दामी हो,
चामल राम्रै लाग्छ पातेको यार।
यहाँको चामल दामी छ।
यहाँको ठिक छ
ल अब सानो अनि चिकन झोल ल्याइदियो ल। ल केटा हो सिलित्तै वेटिङमा पुरै सौरभ जोशी चलिरह।
सबै दाँत चाहिँ तितो लाग्दैन है मलाई, पातला नि। के को सायो तितो तितो रहेछ धेरै है। त्यो तितो तितो
लास्ट मिठो गरेर खान्छ कि यसले चाहिँ।
खाने त
सबको थाल खाली हो कि सब।
आज घिउ पनि नपरिकन पहिला भात
म त सेकेन्डमा बल्ल घिउ हालेर खान्छु, सुरुमै खान्न ल टन डम्म हुन्छ भनेर, डम्म हुन्छ भनेर
कति बजी खाएको अब म
म त सेकेन्डमा ए फर्स्टमा नै सेकेन्ड।
सुरुमा खाने डम्म हुन्छ रहेछ क्या। तर मलाई त त्यस्तै अनि सेकेन्डचोटि खानै नसक्ने क्या। हो वेटिङ त लामो भयो त यार, दाल साल भयो नि अनि
गाह्रो होइन होइन।
सिका हान्छ कि। आयो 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 आयो, ल ल ल
त्यो है अलिक कम
ल नि ठिक्कको।
आज त घिउ पनि आएन,
अँ हो यति भयो हुन्छ ल।
घिउ तताएन।
आहा
तरकारीहरू पनि
ल केटा आयो ल सेकेन्ड लट। उहाँको त अब फेरि उहाँको त अलिक
म खाएको थिएँ क्या, उसको नखाइ त हुँदै हुँदैन।
जहिले पनि हो है फेरि।
माया माया पर्छ नि त।
जहिले हो क्या खाना बसेको यति त हाल्नै पर्छ मोचा
अलिकता मलाई थोरै थोरै
ल अरू चाँचनी ल्याउनु पऱ्यो यार भात।
धेरै हुन्छ।
भात।
घिउ पनि ल्याइहालौँ न,
अब घिउ ल्याइदिनु।
घिउ सुकुटी
तरकारी
सुकुटी
छैन लामो सुकुटी त कहाँबाट
छोडिदियो, अब टाइम लाग्छ।
यो चिकन
तरकारी मागेको जसरी मागेको सुकुटी
सुकुटी अघि नै भने मैले, अघि नै भने कि
चिकन बनायो होला नि। ए हो,
सुकुटी पनि एक्लै भने।
के आयो के आयो के आयो? हो,
ल
मलाई त केही पर्दैन, तरकारीहरू पर्छ। अब घिउ हालिदिने यहाँ, रोक ल, तिमीलाई गाह्रो भयो क्या।
पानी नै हटाएको
तरकारी हाल।
ल अब घिउ हल्का हालिदिनु, ल भयो। ल ले
त्यसको अब हाल्ने मासु हाल्छ नि बरु।
ल केटा हो, खाना ढप हान्नु अब सुताइतिर हुन्छ, सुताइ हान्नुपर्छ एकछिन।
विषय र अनुसन्धानको विषय, तर्कको विषय त म जति पनि पुष्टि गर्न सक्छु। अब टेक्निकल प्रमाणको विषयमा चाहिँ गर्नुपर्ने कुरा दरबार हत्याकाण्डको कैयौँ प्रमाणहरू अब देखिजान्ने, सुनिजान्ने, भनिजान्ने प्रमाणहरू दिने यी सबै कुराहरूमा दरबार हत्याकाण्डमा सुरुकै बेलामा चाहिँ जहाँ दरबार हत्याकाण्ड भएको थियो त्यो काण्ड भएको जग्गालाई चाहिँ त्यो जति काण्डसँग जोडिएको जग्गा।
अब यहाँ राजनीति पुरै दरबार हत्याकाण्ड सुनिरह हामी चाहिँ। ल औडा निद्रा लाग्यो अनि भुस हो डाइरेक्ट। अब कति बजी उठिन्छ? ल पिस आउट। ल म बोल्छु कि यत्तिकै। मैले अब नयाँ क्यामराम्यान ल्याएको छु केटा हो। अनि एउटा भोसडीकेले एक्लै छु भने यहाँ दुईजना चुतहरू रहेछ। अनि अस्ति नैको भ्लग कहाँ कहाँ थियो, आज यहाँ जोड्दै मैले, त्यही हो कुराकानी चाहिँ। यो चाहिँ फ्रेस हो है, यो फ्रेस भ्लग हो। अस्तिको चाहिँ अलिकति एक दुई दिन बासी भ्लग। आफूको घर देखाइदेऊ न।
हाम्रो हाको भाइको सेकेन्ड होम है गाइज।
खासमा हामीले त्यो लड्कीसँग आएको
सानै छ फेरि है केटा, सानै छ है फेरि, सानै छ है यो। हाको भाइको फेरि सानै घर छ फेरि है, फेरि होइन सबै कुराहरू यहाँ सानै छ फेरि।
आगो भाइ पनि सानै छ, आगो भाइ पनि सानै छ नि होइन।
शरीरमा त ठुलो होइन त।
हामी अब भित्र भेटौँ न।
अब हाको भाइको अब ल हेर केटा हो, अब हाम्रो हाको भाइ त यस्तै हो होइन, उसलाई त बाथरुममा धरी एसी चाहिन्छ हेर केटा हो। अब त पक्कै छ कि छैन?
झन्डै डोलासँग रहेछ, डोला
ल हेरौँ है केटा।
टिपुसँग भनेर भ्लग बनाउँदै आएको, डोलासँग रहेछ।
ल केटा हो, हाको भाइको घर आइपुग्यौँ। हाको भाइले हामीलाई चिल गर्न बोलाएको है। जाउँ भएन कि दाइ? लामा
जाउँ भन्दा यता त्यहीँ गएर देखाउँछु नि। खासमा हामी आएको टिपुसँग होला भनेर भ्लग बनाउँदै आएको, टिपु
केसँग नबोल्नु न, मासु जे पनि हाल्नु।
लास्टमा डोलासँग रहेछ यार। छ नि। ल के हो टिपु भनेको भन्दै त आएको सिका त। ए कहाँ हो त नि अनि दाजुभाइ, कहाँबाट जम्का भेट भयो आज?
हिजै जाने कुरा गरेको थियो उनीहरूले।
स्पोन्सर गर्छु आउनु त जाम भन्न थाल्यो।
ए हो, ओहो, हिजो कहाँ गएको थियो र?
हिजो मैले स्पोन्सर गरेको थिएँ नि, आज गर्छु भन्थ्यो नि, के गर्नु कहाँ चाहिँ गएन भन्दिनँ यार।
को सोध्नु सरहरूलाई पनि विश्वास छैन भने।
के
के
हिजो हामी उहाँ वाइट सर हुर्का
फर्स्ट टाइम
फर्स्ट टाइम है माया ले त।
फेरि मागिहाल्नुपर्छ
म खान्न नि
ल सामान त
रोजेको सामान
किन
त्यो नदिने अहिले मैले।
खानु ल
होइन, खान्न म, कहाँ खानु, बिरामी भएको मान्छे के
बन्द गर्नु न भन्न लाग्थ्यो कि
ल बन्द गर्नु फेरि त्यसै के फेरि।
यत्तिकै राख्छु म
खान्न कस्तो एक्लै हानेको र।
के त्यो? ए म त भुक्का हो कि के हो यो? कसको तिम्रो हो? क्या भोक लाग्थ्यो यार। ल आकु भाइले यहाँ ट्राई हान्न ल, ल रेडी।
1 2 3 गो।
भोसडीके कति हान्न सक्छ गेस गर।
बढीमा 15 सेकेन्ड, 15 सेकेन्ड होइन, 15 15 15 15 15
म 20 त हान्छ, 20 हाने कि 20 हाने हाने यार आकुले 20 कटा यार। लौडु है मोरिस क्या ए 23।
23 सेकेन्ड।
ओए 23 सेकेन्ड हुन्छ ओए।
ल एकचोटि यसो डाइभ हानेको एउटा भिडियो हानिदेऊ नि त।
गिनिसको नाम लेख्नु भयो आफू।
हुन त 50 हानिदिन्थ्यो, अहिले झ्याउ लाग्यो।
50 मिनट।
दाइ हेर्नु त्यो खर्चिन्छ।
पहिला 50 हान्थेँ यार।
आएको के खानेकुरा भन्नु न यार।
डाइभ हान्छु रे मैले, फेरि के गर्छ र अनि।
डाइभ त हो नि यो नि।
ए ल डाइभ हो, ल ल
म कति सेकेन्डसम्म बस्न सक्छु, मेरो पनि गर नि त एकचोटि।
ल हेर्नु है, 1 2 3 गो।
म त सकिनँ यार। को भोसडी गएको
म त्यो थाहा न
ल राखिदिएँ म अहिले बोल्छु घर गएर।
के भयो त? दामी छ त भाइ। उकेडी आएकोबाट भोसडी आएको। यो चाहिँ आएको भाइको आफ्नै प्राइभेट स्विमिङ पुल हो, त्यही भन्दै आएको हामी त।
बिहा नगर्नु भनेको कि मान्छेहरूले हेऱ्यो भने कस्तो के सोध्छ होला यार।
दाइ कस्तो पोस्ट आएको थियो हिजो भन्नु न, यसले पठाएको थियो मलाई आएको
तेरो त हो नि त। के पोस्ट, के पोस्ट?
के
टावेलवाला के
छ्या के हाल्छ होला।
पहिलाको हो के? पहिलाको भ्लगको? ए भगवान्, पहिलाको भ्लगको साँच्ची।
अस्ति भर्खरको हो त्यो, यसले भनेर पठाए टाइगर जाने बेलामा।
टाइगर जाने
त्यसै कहाँ हाल्यो ल? तैँले पठाएस् त?
देखाम
घरको टावेलमा त्यो टावेल बाँधेको मैले
त्यो हालिनँ नि मैले
देखाम, त्यो बन्द गर्ने क्यामेरा, त्यो क्यामेरा बन्द गर्ने, बल्ल देखाउँछु।
त्यो साँच्ची। किन भ्लगमै छ त? कस्तो भ्लगमा हाल्यो, क्यामेरा बन्द गर्नु न। म अर्कै नाकेको फोटो देखाउला अहिले, ओ नेकेड फोटो देखाइदियो।
देखाउँदिनँ।
ओ दाइ, यो दाइले त्यो के अरे त्यो हाम्रो त्यो दुबईको केटीसँग बोल्नु पऱ्यो अरे। त्यो केटीको नाम के अरे? नाम के अरे? नाम के अरे?
छोटो नाम नभनौँ,
के अरे ए झन् बदले दिएँ यार मैले।
मेरोमा आउने
म यस्तो मिस गर्थेँ हिजो।
टिसी बोय।
तामाङ चाहिँ तामाङ है, तामाङ तामाङ रे कुरा निस्क्यो है।
के मैले तामाङ लास्ट
ल ओइ ओए केटा हो, अफ गरे है भ्लग, मार्देला अहिले फेरि।
नचला न भनेको माथि
बिचरा कस्तो।
लास्ट बोल्न मन लाग्यो भन्ने मान्छे
ओए होइन होला, वाटरप्रुफ हो।
मलाई झर्छ है त हिजो मेरो लौडा पुरो,
नेपाल आएर भेटाइदिने है।
के भन्छ के हो यो भाइ त मोटा यार, पेटमा
होइन उता हेर्नु, मसित हेर्नु त, हेर्नु ल।
टिसी बोय।
के हो टिसी भन्, यो त के भन्छ मान्छे भ्लगमा त?
यो लौडा दाइमा
अब भिसी भन्न मिल्दैन नि त त्यो टिसी भनिदिएको नि।
के भन्थ्यो रे? के भन्थ्यो रे?
यो पठाइरहेको क्या।
कसो फोन आएको तेरो हो? With national juice. कस्तो छ त नेसनल जुस? तर यो चाहिँ प्याराडाइसमा बवाल बनाउँछ यार त्यो सस है।
नेक्स्ट लेभल बनाउँछु
म चाहिँ त्यो दालाई के भनेको छु भने
तपाईँलाई म भोलि पिज्जा मोमो खुवाउँछु।
म त्यहाँ
हाम्रो पहिलाको रेसिपी हो क्या फेरि, खाएन त्यहाँ कसैले, लाइक अहिले क्याफेमा आउने चाहिँ कसैले पनि खाएन, त्यो चाहिँ ग्यारेन्टी भन्छु।
भन है त
भोलि खुवाउँछु कि।
कति बजी आउनु?
ए 12 बजीतिर आउनु, 11-12 बजीतिर बेलुका।
खाना खाने बेला हुन्छ त।
अनि म 5 के अरे म बेलुका खाम्ला त्यसो भने, बेलुका खाम्ला है त, किनभने म तपाईँलाई थाहा नै छ म बास्केटबल खेल्न जान्छु।
कति बजी जान्छौ? मायो ल्याइदिनु न।
बास्केटबल 5 बजीतिर जान्छु।
झन् मिठो रहेछ। लगेर यो आएको भाइ घर पौडी सौडी खेल्न छ भने आउनु होइन, फ्रीमा हो,
आएको भन्ने बित्तिकै तिमी फ्री हो कि फेरि, सिधै डिस्काउन्ट सिस्काउन्ट नो डिस्काउन्ट हो फेरि
सिधै पहिल्यै डिस्काउन्टेड हो।
सिधै।
के भन्न मन छ हाकु भाइलाई?
आएको भाइलाई नभनौँ अहिले पिँढी
हाकु भाइसँग हिँडेर कतिको जिन्दगीमा उपलब्धि भयो त?
उपलब्धि अस्ति 45 दिनको लागि उपलब्धि भएको थियो।
बिमारी भएर
धेरै होइन, दिनको 3200 mg औषधि खानु पर्थ्यो होइन, अनि चार्जर सुत्नु पर्थ्यो 45 दिनसम्म। अरू केही भन्नुपर्छ?
पर्दैन। म ठिक छ ठिक छ। म त्यो भएर अलिअलि हिँड्न छोडेको, कुन दिन फाँक बनाउँछु यसले। त्यसको नाम चाहिँ भोसडी आएको अबदेखि। भोसडी के यसरी भन है, तिमीहरूले भेट्दैन।
पछाडि सेक्सी बोय, चक्लेटी बोय।
चक्लेटी on the fucker.
केटा हो, डार्क चक्लेट केटाकेटी हो, डार्क चक्लेट मनपर्छ भने साथीलाई सम्पर्क गरौँ है, कम्पनी नै छ।
फक्कर फक्कर भइ राखिदिउँ न उसको नाम चाहिँ। के राख्ने त भन ल।
तामाङनी बोय।
होइन, सौरभै ठिक छ। वैष्णव दुईजना भेज हो फेरि, यता नि भेज यता नि भेज।
आन्टीको फोन। म त हप्ताको एक दिन मात्र।
आज चाहिँ दिन पर्यो। ल उठाइदेऊ न आन्टी, आन्टी यहाँ छ भन्दैन,
आन्टीको फोन। आन्टी अर्को घरमा छ आएको भाइ हो।
उठाएर बोलिने
होइन नै, त्यो चाहिँ गर्दै गर्दैन म, कहिले जिन्दगी गर्दैन त्यस्तो।
के भन्छ अब यिन त हान्ने होला नि भ्लग हान्ने होइन। ल केटा यस्तै हो जिन्दगी। आएको भाइ भन्ने जेलसम्म चिलै हो।
नो आएको भाइ टुडे ल स्पोन्सर कस्तो यी हो र नाच्नु पर्ने हिजोदेखि भने होइन, सधैँ हुन्छ। ठिक छ।
त्यो अब खानेकुरा पनि मिठो छ।
अब दाइ हो अहिले भन्छु म।
काका दिनु पर्छ। ठिक छ ठिक छ। ल केटा अब हाम्रो भ्लग चाहिँ आज यहीँ इन्ड हुन्छ। यस्तो छ बानी बेहोरा, धेरै दिन भयो बाहिर ननिस्केको। हक्क बाहिर भएपछि फेरि ढुक्क हो क्या, इन्ट्रो नै यही आएको भाइ भएपछि ढुक्क हो क्या भन्ने।